प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट पनि सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयवस्तुमा आमन्त्रित अतिथिसँग सिधा प्रश्न गर्ने गर्छौँ र उहाँबाट सफा जवाफ लिने कोसिस पनि गर्दछौँ। श्रोता, हामीले जीवनशैली र खानपिनमा ध्यान दिन नसक्दा थुप्रै खालका स्वास्थ्य जटिलताहरू निम्ताइरहेका छन्। विशेषतः अहिलेको आधुनिक जीवनशैलीमा हामीले आफ्नो खानपिन र जीवनशैलीमा ध्यान दिन नसक्दा धेरै त्यस्ता स्वास्थ्य जटिलताहरू भित्रिरहेको अध्ययनहरूले देखाइरहेको छ। जसमध्येमा मुटु रोग पनि एउटा गम्भीर खालको स्वास्थ्य समस्या हो, जसमा हामीले खानपिन र जीवनशैलीमा ध्यान दिन नसक्दा यो रोग अत्याधिक मात्रामा भित्रिने गरेको छ र अहिले यो बढिरहेको छ भनेर अध्ययनहरूले पनि देखाइरहेको छ। नेपालमा मुटु रोग रोगीहरूको अवस्था के कस्तो रहेको छ र उहाँहरूको निम्ति नेपालमा उपचार पद्धति कस्तो रहेको छ, वास्तवमा मुटु रोग के हो र यसको उपचार पद्धति कस्तो छ भन्ने सन्दर्भमा बढी केन्द्रित हुने कोसिस गर्नेछौँ आजको सिधा कुरामा। यसको निम्ति मैले आजको सिधा कुरामा अतिथिको रूपमा आमन्त्रण गरेको छु वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाशराज रेग्मी। डाक्टर साहब, welcome to सिधा कुरा।
धन्यवाद, नमस्कार।
मैले यहाँसँग चाहिँ आज विशेष त स्वास्थ्य समस्या, त्यसमा पनि अलिकति मुटुको मात्रै बढी फोकस गरेर कुराकानी गर्न खोजिरहेँ। यहाँको विशेषज्ञता पनि त्यही क्षेत्रमा भएको हुनाले सामान्यतया चाहिँ हामीले सर्वसाधारणले बुझ्ने भाषामा भन्ने हो भने चाहिँ मुटु रोग के हो?
अब सबैले बुझ्ने भाषामा भन्ने हो भने मुटु रोग भनेको मुटुमा लाग्ने रोग हो। अब मुटु भनेको एउटा एकदमै महत्त्वपूर्ण अङ्ग हो। हामी सबैलाई थाहा छ हाम्रो मुटु छातीको बीच भागमा हुन्छ, यो ढुकढुक ढुकढुक गरेर चलिराखेको हुन्छ। यसले शरीरमा एउटा पम्पको काम गर्छ। मुटु भनेपछि हामी सबैले यो एकदमै महत्त्वपूर्ण अङ्ग हो भन्ने रूपमा हामीले लिन्छौँ। हामीलाई डर पनि लाग्छ कि मुटुमा केही गडबडी भइहाल्यो भने मरि पो हालिन्छ कि भनेर डर पनि लाग्छ। त्यसैले यो मुटुमा लाग्ने जे जति रोगहरू छन् नि हो त्यसलाई मुटु रोग भनेको। तर आम धारणा एउटा के छ त भन्दाखेरि हार्ट एट्याक भयो, हार्ट फेल भयो, यो दुईटा मात्रै, हार्ट एट्याक र हार्ट फेल। मुटु रोग भन्ने बित्तिकै हार्ट एट्याक र हार्ट फेललाई मात्रै मान्छेहरूले बुझ्छन्, त्यसो होइन। मुटुमा लाग्ने हजारौँ रोगहरू छन् र प्रमुख रूपमा मुटुको रोग भन्नाले हामीले उच्च रक्तचाप, कोलेस्ट्रोल, अनि त्यसपछि बाथ मुटुको रोग, मुटु सुन्निने रोग, अब हार्ट एट्याक एउटा भइ नै हाल्यो, र मुटुको धड्कनका गडबडीहरू, मुटुमा पानी जम्ने रोग, यी थुप्रै थुप्रै रोगहरू छन्।
यो यहाँले अहिले जति पनि भन्नु पनि सामान्यतया चाहिँ एउटा जनमानसले बुझ्ने भाषाभन्दा अलिक यसको बृहत छ होइन, धेरै रोगहरू हुन सक्छन्, ती रोगका कारणले मुटुमा समस्याहरू देखिन सक्छन्, जसलाई हामीले मुटु रोग भनिरहेका छौँ। वास्तवमा यो मुटु रोग चाहिँ के कारणले चाहिँ लागिरहेको देखिन्छ अथवा लाग्ने गर्छ त मानिसहरूमा? एउटा चाहिँ अब हामीले पढिरहेका छौँ, कतिपय चाहिँ यो वंशानुगत पनि हुन्छ पनि भन्ने सुनिरहेका छौँ, वास्तवमा त्यो हो या होइन?
अब मुटुलाई हामीले रोगको हिसाबले चाहिँ तिनवटा समूहमा बाँड्छौँ। एउटा जन्मजात मुटुको रोग, यो पेटमा भ्रूण भनौँ न, बच्चा हुर्किँदै आमाको पेटमा हुर्काउँदै गर्दाखेरि नै त्यो बेला नै मुटु एउटा विकृत मुटुको निर्माण हुने र जन्मदाखेरि एउटा विकृत मुटु लिएर जन्मने, यसलाई जन्मजात मुटुको रोग भनिन्छ।
त्यो चाहिँ बच्चाले जन्मिँदाखेरि नै
जन्मदाखेरि नै ऊ रोग लिएर जन्मेको हुन्छ। यसमा के हुन्छ त भन्दाखेरि यसमा पेटभित्र बच्चा हुर्काउँदै गर्दाखेरि केही गडबडी भयो, जस्तै आमाले चाहिँ खान नहुने औषधि खाइन्, भिटामिनको कमी भयो, त्यस्तै प्रकारले सुर्ती रक्सीको सेवन भयो, कुनै प्रकारको इन्फेक्सन, यो सङ्क्रमण भयो, कीटाणुको सङ्क्रमण भयो आदि इत्यादि कारणले गर्दाखेरि, अर्थात् यसमा पनि अझै वंशानुगत जिन्सका कुराहरू छन्, त्यो केही गडबडी रहेछ भने बच्चाको मुटुमा पुवाल भएको, मुटुमा 4वटा कोठा हुनुपर्ने ठाउँमा 3टा अथवा 5वटा कोठा भएको, यो नसाहरू उल्टापाल्टा जोडिएको हो, यस्तो प्रकारको बच्चाको जन्म हुनसक्छ विकृत मुटु लिएको। यसलाई जन्मजात मुटुको रोग भनिन्छ। यो एउटा समूहमा पर्छ। अर्को समूह के छ त भन्दाखेरि मुटु चाहिँ एकदमै नर्मल सामान्य लिएर जन्मेको, तर यो हुर्कँदै जाने क्रममा यो बाल्यकालमा यो टन्सिल बढ्ने, टन्सिलमा के भन्छ सङ्क्रमण हुने, जसलाई हामी टन्सिलाइटिस भन्छौँ, फ्यारिन्जाइटिस भन्छौँ, त्यो कारणले गर्दाखेरि मुटुको भल बिग्रने रोग, यसलाई हामी बाथ मुटुको रोग अर्थात् टन्सिल मुटुको रोग भनेर भन्छौँ। यो चाहिँ बच्चा हुर्कँदै जाँदाखेरि बाल्यकालमा हुने रोग हो है। यो चाहिँ विशेष गरी स्कुल जाने उमेरका बालबालिकाहरूलाई हुन्छ, 5 देखि 15 वर्ष उमेरका बालबालिकालाई यो रोग, यो धेरै मानिसहरूलाई थाहा छैन यसको बारेमा। यो टन्सिल बढेर पनि कहीँ मुटुको रोग लाग्छ र भनेर मान्छेले भन्छन्। र यो टन्सिल र मुटुको सम्बन्धको बारेमा 98% नेपालीलाई थाहा पनि छैन। हामीले एउटा सर्वेक्षण गरेका थियौँ। त्यसैले मैले आजको यो मौकामा यहाँहरू जसले सुनिरहनु भएको छ, म के भन्न चाहन्छु भन्दाखेरि स्कुल जाने उमेरका बालबालिकाहरूको टन्सिल पाक्ने, टन्सिल बढ्ने, घाँटी दुख्ने हो यस्तो समस्या भइरह्यो भने यो रोग चाहिँ मुटुमा पुगेर मुटुलाई बिगार्छ। यसलाई एकदमै सम्झने हिसाबले टन्सिल मुटुको रोग अर्थात् बाथ मुटुको रोग भनेर पनि भनिन्छ। यो दोस्रो समूह हो। यो खतरनाक रोग हो हेर्नुहोस्, बाथ मुटुको रोग पनि मुटुको भल्भ केटाकेटी उमेरमै बिग्रन्छ र त्यो चाहिँ एकचोटि बिग्रिएपछि जिन्दगीभर त्यो बिग्रेको बिग्रिरहन्छ। यसलाई उपचार गरेर सच्याउनु पर्छ। यो दोस्रो समूह भयो। तेस्रो समूह भनेको अब मानिस हुर्कँदै गएर 18 वर्ष पार गरिसकेपछि जब वयस्क हुन्छ के रोग लाग्छ त भन्दाखेरि उसको जीवनशैलीसँग सम्बन्धित रोग लाग्छ। जस्तै अब खानपानमा गडबडी भयो, उसको व्यायाममा गडबडी हो, एकदमै मानसिक तनाव भयो। हामीले जुन जीवनशैली भन्छौँ, आहार, विहार, विचार र व्यवहार, यी चारवटाको असन्तुलन अस्वस्थकर भइदियो भने लाग्ने रोगहरू यिनीहरूमा के के पर्छन् त भन्दाखेरि यसमा उच्च रक्तचाप जसलाई हाई ब्लड प्रेसर भनिन्छ, त्यस्तै प्रकारले यसमा चाहिँ हाई कोलेस्ट्रोल बढ्ने रोग, हृदयघात, त्यस्तै प्रकारले मुटु सुन्निने रोग कार्डियोमायोप्याथी भनिन्छ। यिनीहरू सबै केमा पर्छ त भन्दाखेरि जीवनशैलीसँग सम्बन्धित रोग। र जीवनशैलीसँग सम्बन्धित रोगको कुरा गर्दाखेरि मुख्य रूपमा हामीले सम्झनै पर्ने दुईटा समस्या हो, एउटा उच्च रक्तचाप र अर्को हृदयघात। र हुन पनि आज मानिसहरू सबभन्दा धेरै दुनियाँमा कुन रोगबाट मर्छन् भन्दाखेरि त्यो हार्ट एट्याक र स्ट्रोक, मस्तिष्कघातबाट मर्छ। भनेपछि हार्ट एट्याक एउटा सबभन्दा ठुलो मानिसको मृत्युको कारण हो भने दोस्रो मानिसको मृत्युको कारण मस्तिष्कघात हो, जसको मुख्य कारण चाहिँ उच्च रक्तचाप हो, ब्लड प्रेसर बढ्नु।
अहिले जस्तो नेपालको सन्दर्भमा कुरा गर्ने हो भने त्यो तीनवटा क्याटेगोरीमा सबैभन्दा बढी जोखिम चाहिँ कुन क्याटेगोरीमा बढी देखिन्छ नेपाल?
यो तेस्रो क्याटेगोरी सबभन्दा जोखिम छ, जुन चाहिँ जीवनशैलीसँग सम्बन्धित छ। यो किन त मैले भन्छु त भन्दाखेरि अहिले नेपालको सन्दर्भमा कुरा गर्दाखेरि झन्डै झन्डै 3टा मानिसमा एकजनालाई यो उच्च रक्तचापको समस्या छ। 35% भनौँ न, 30 to 35% वयस्क 18 वर्ष क्रस गरेका मानिसहरूलाई उच्च रक्तचापको समस्या छ। र के अर्को कुरा छ त भन्दाखेरि यो उच्च रक्तचापका जति बिरामीहरू छन् नेपालमा, तिनीहरूमध्ये जम्मा 10% मात्रै उपचार राम्रोसँग भएको छ, 90% को उपचार भएको छैन अथवा जसको उपचार भएको छ तिनीहरूको पनि ठिक तौरले उपचार भएको छैन। यो तथ्याङ्कले यो देखाएको छ।
जस्तो यो एउटा जटिल कुरा गरिदिनु भयो, जस्तो
भनाइको मतलब मैले भन्दैछु समस्या कस्तो देखियो त भन्दाखेरि तपाईँको 100 जना उच्च रक्तचाप भएका बिरामीहरू समाजमा छन् भने 10 जनाको चाहिँ ठिक उपचार भइरहेछ, 90 जनाको चाहिँ रक्तचाप नियन्त्रण नभइकन रहेका छन्। हेर्नुहोस्, यिनीहरूलाई नै गएर भोलि हार्ट एट्याक हुन्छ, यिनीहरूलाई नै भोलि गएर अन्धोपन आउने हुन्छ ब्लड प्रेसरको कम्प्लिकेसनको कारणले, उनीहरूलाई नै गएर मस्तिष्कघात हुन्छ। हेर्नुहोस्, र किडनी फेल पनि उनीहरूलाई हुन्छ। 90% हाइपरटेन्सनको पेसेन्टहरूको कन्ट्रोल छैन ब्लड प्रेसर भने यो समाजमा हेर्नुहोस् कति ठुलो समस्याको रूपमा छ।
यो चाहिँ जस्तो के कुराले, जस्तो अहिले यहाँले भन्नुभयो एउटा जटिल समस्या देखिएको छ, विशेष त उच्च रक्तचापको बिरामीहरू चाहिँ बढिरहेका छन् तर यसको उपचार नै भइरहेको छैन। त्यो भनिराख्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँहरू जस्तो स्वास्थ्यकर्मीको चाहिँ त्यहाँ पहुँच पुग्न नसकेको अवस्था हो अथवा स्वयं बिरामी आफैले यो रोगको बारेमा थाहा नपाएर हो?
यसमा विभिन्न कारणहरू छन्। यसको मुख्य कारण के हो त भन्दाखेरि यो उच्च रक्तचाप भन्ने जुन रोग छ, यसको लक्षण केही पनि हुँदैन।
सामान्यतया देखिँदैन नि, होइन?
सामान्य मान्छेलाई ब्लड प्रेसर बढिरहेको हुन्छ, उसलाई केही पनि लक्षण उसलाई थाहा हुँदैन।
थाहा नै हुँदैन।
उसलाई लक्षण नहुने भएको हुनाले उसले के भन्छ त भन्दाखेरि मलाई केही भएकै छैन, मैले किन उपचार गर्नु पर्यो भनेपछि एक त ऊ डाक्टर कहाँ जाँदैन, केही लक्षण नभइकन जाने कुरो आएन, हामी कहाँ नियमित स्वास्थ्य परीक्षण गर्ने चलन छैन है।
ओके,
अब रक्तचाप पत्ता लगाउने भने त नियमित स्वास्थ्य परीक्षण गर्दा भने चाहिँ नियमित स्वास्थ्य परीक्षण गरेन भने थाहा नै हुँदैन। अब थाहा भइहाल्यो, कसै कथमको जाति नाप्यो ब्लड प्रेसर बढिएको छ भने पनि उसलाई लक्षण 95%लाई भनौँ न, 5%लाई लक्षण हुन्छ। 95% रक्तचापको बिरामीहरूलाई चाहिँ ब्लड प्रेसरको लक्षण हुँदैन भनेपछि उनीहरूले के ठान्छ, मलाई त केही भएको छैन, किन डाक्टर कहाँ जाने। फेरि अर्को एउटा भ्रम के छ त हाम्रो समाजमा भने ब्लड प्रेसरको औषधि खायो भने एकचोटि सुरु गरेपछि जिन्दगीभर खाइरहनु पर्छ। अब जिन्दगीभर औषधि खाएपछि त्यसको पैसा धेरै सकिने भयो। त्यसपछि पैसाको कुरा मात्रै होइन कि यो औषधिमा बानी पर्छ, यो औषधिले किडनी बिगार्छ भन्ने खालका भ्रमहरू फैलिएछन् है। यो कारणले गर्दा पनि मान्छेले उपचार गर्न चाहँदैन। दोस्रो महत्त्वपूर्ण कुरो त्यहाँ छ। र अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि यो औषधि खायो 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 मान्छेलाई अब त्यो पहिला पनि लक्षण नभएको, अब खाएर कन्ट्रोलमा आए पनि उसलाई केही पनि फरक नपरेको भनेपछि औषधि गर्नु र नगर्नुमा त कुनै मतलबै रहेनछ भनेपछि किन औषधि खाने?
के फरक?
अर्को पक्ष त्यो पनि छ। फेरि अझै अर्को पक्ष के छ त भन्दाखेरि यहाँ आयुर्वेद, यहाँ योगका अनुयायीहरू जुन हुनुहुन्छ उहाँहरूले पनि एउटा यस्तो गलत प्रचार गरिदिनु भएको छ कि यो ब्लड प्रेसरको लागि चाहिँ यो योग सोग गर्ने, मुखसुख बार्ने, यो गऱ्यो भने ठिक हुन्छ, यो औषधि डाक्टरी औषधि खायो भने त त्यो त केमिकल हो, त्यसले यो बिगार्छ ऊ बिगार्छ, जिन्दगीभर खाइरहनु पर्छ, हेर भयो तिमी त्योभन्दा योग गर, प्राणायाम गर, बस भनेर पनि कैयौँ बिरामीहरूले खाइरहेको पनि औषधि छोडेर चाहिँ त्यो गर्ने प्रवृत्ति छ र त्यस्ताहरूलाई धेरै कम्प्लिकेसन भएको हामीले पाएको छौँ।
छोडिदिनुहुन्छ।
र अर्को कमजोरी के हो त भन्दाखेरि हाम्रो पनि कमजोरी हो है, यो हाम्रो सरकारको कमजोरी हो कि उच्च रक्तचाप जस्तो महत्त्वपूर्ण रोगको रोकथामको लागि आजसम्म देशमा कुनै कार्यक्रम छैन, यसलाई जनतालाई सचेत गराउने कुनै कार्यक्रम छैन। हाम्रो देशमा अहिलेसम्म के फेरि त्यही नै हाम्रा झाडा पखाला, मलेरिया, टिबी, HIV AIDS, यो सङ्क्रमण हुने खालको रोगकै बढी अहिलेसम्म पनि हुन त तथ्याङ्क हेर्दाखेरि अहिले नसर्ने रोगले जितिसक्यो, धेरै अगाडि पुगिसक्यो। 80% नसर्ने रोग, 20% सर्ने रोग को स्थिति छ अहिले नेपालमा? यो इन्डोर पनि आउटडोरमा पनि यो हाम्रो गभर्मेन्टले निकालेको तथ्याङ्क हो र बिस्तारै गभर्मेन्टको ध्यान चाहिँ आकर्षित भएको छ, तर अझै त्यसलाई इम्प्लिमेन्टेसनको कार्यान्वयनको लेभल भन्छौँ नि हामी, जनस्तरमा ल्याएर प्रचार प्रसार, जनचेतना र रोकथामका कार्यक्रमहरू अब बृहत रूपमा ल्याउनै पर्नेछ। बाध्य सरकारले अब ल्याउँदिन भने पनि ल्याउन बाध्य भइसकेको छ र अब बिस्तारै त्यो सम्बन्धी काम चाहिँ भइरहेछ। त्यसैले कमजोरी हाम्रो पक्षबाट पनि छ, तर धेरै कमजोरी के त भन्दाखेरि अब रोगको बारेमा मान्छेलाई अब के त भन्दाखेरि लक्षण नहुने भएको हुनाले यो र गलत प्रचारको कारणले औषधि खायो भने साइड इफेक्ट हुन्छ भन्ने यस्ता यस्ता कारणले पनि यो यस्तो स्थिति सृजना भएको।
यहाँ एउटा जस्तो यहाँलाई मैले सोध्न मन लागिहाल्यो, जस्तो सामान्यतया एउटा सामान्य मानिसले बुझ्दाखेरि चाहिँ उसले आफ्नो मुटुलाई बचाइराख्न भनौँ अथवा यो खालको जटिलताहरूबाट ऊ सुरक्षित हुनको लागि उसले के कुरामा ध्यान दिने त? त्यसबे उसले नियमित परीक्षण मात्रै गर्ने हो अथवा उसले खानपिन मात्रै कुराहरू अथवा जीवनशैलीमा परिवर्तन ल्याउने हो? यो पहिला चाहिँ यहाँले भन्नुभयो कतिलाई थाहा नै छैन कि जस्तो कि उसको उच्च रक्तचाप भइरहेको कुरा उसैलाई थाहा हुँदैन, जब ऊ जटिल एउटा गम्भीर खालको समस्यामा हुन्छ त्यस पछाडि मात्रै आउँछ, जसको कारणले उपचार गर्न सम्भव प्राय नहुन सक्छ, होइन? भनिसकेपछि एउटा सामान्य मानिसले पनि आफ्नो मुटुको मात्रै हामीले कुरा गर्दाखेरि चाहिँ स्वस्थ मुटुको लागि चाहिँ उसले के के कुराहरूमा ध्यान दिने अथवा कसरी ऊ परीक्षणमा रहिरहने, डक्टरहरूको सम्पर्कमा कसरी रहिरहने, के छ त्यसको एउटा स्केड्युल?
अब मुटुका चाहिँ हेर्नुहोस् एकदमै महत्त्वपूर्ण केही कुराहरू छन् जसको बारेमा सर्वसाधारण मान्छेले थाहा पाउनै पर्छ। ती कुराहरू म गर्छु, त्यसबाट चाहिँ यसबाट कसरी रोकथाम हुने के हुने भन्ने कुरा आउँछ। जस्तै पहिलो महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि हामीले हाम्रो मुटु कहाँ छ भन्ने कुरो थाहा पाउनु पर्यो। धेरै मान्छेलाई मैले यो कार्यक्रमहरू हुँदाखेरि सोध्छु, ल बताउनुहोस् त मुटु कहाँ छ देखाउनुहोस् भन्दाखेरि 90% व्यक्तिले मुटु गलत ठाउँमा देखाउँछ।
आहा
हाम्रो आँखा कहाँ छ हामीले देख्छौँ, नाक कहाँ छ, कान कहाँ छ देख्छौँ है, तर मृगौला कहाँ छ, कलेजो कहाँ छ, मुटु कहाँ छ त हामीले त देखाएको छैनौँ नि, भित्रको अङ्गको कुरा भयो।
आहा आहा
हो, मुटु कहाँ छ भनेर भन्दाखेरि मान्छेले कहाँ देखाउँछ त? छातीको बायाँ भागमा देखाउँछ, तर छातीको बायाँ भागमा मुटु छैन।
यो कुरा भन्दा मान्छेहरू आश्चर्यचकित हुन्छन्। हामीले त केटाकेटीदेखि नै मुटु छातीको बायाँ भागमा छ भनेर पढिराख्या, देखिराख्या हो, सुनिराख्या हो, र हात राखेर कान राखेर छातीमा सुन्दाखेरि पनि त्यतैतिर ढुकढुक गर्छ। तपाईँले त कस्तो कुरो गर्नुभयो, त्यहाँ चाहिँ कहाँ छ त मुटु भन्दा मुटु वास्तवमा कहाँ छ त भन्दाखेरि मुटुको बिच भाग, यो छातीको बिच भागमा, मध्य भागमा छ। मुटुको एक तिहाई भाग मात्रै बायाँपट्टि र अलिकति तलतिर फर्केर बसेको छ। मुटुको 2/3 भाग चाहिँ छातीको बिच भागमा छ।
ओके
हो, यो तथ्य थाहा पायो। यो तथ्यबाट के कुराको जानकारी हुन्छ त भन्दाखेरि लक्षणको जानकारी हुन्छ।
ओके
हामीले छातीको बायाँपट्टि दुख्यो भन्दाखेरि त्यो मुटु दुखेको नहुन पनि सक्छ, तर छातीको मध्य भागमा बेसकनी दुखेर आयो भने त्यो मुटु दुखे हुन्छ।
ओके
अझ कैयौँ मानिसहरूले त पेटको माथिल्लो भागमा मुटु छ भन्छन्, पेटको माथिल्लो भाग र छातीको तल्लो भाग, यो भागमा त्यो धेरै जसो के हो त भन्दाखेरि ग्यास्ट्रिक बढ्दाखेरि त्यहाँ दुख्ने हो। त्यसैले धेरै जसोले ग्यास्ट्रिक बढेकोलाई मुटु दुख्या भन्छन्। धेरै जचाउन आउनेले मुटु दुख्यो भनेर आउँछन् मुटुको डाक्टर कहाँ, तर त्यो वास्तवमा मुटु हुँदैन। त्यो त कि त ग्यास्ट्रिक भए हुन्छ कि त त्यो छातीको बायाँपट्टिको दुखाइ हुन्छ, त्यो नसाको दुखाइ, मसल्सको दुखाइ हुन्छ।
ओके
वास्तविक रूपमा मुटु दुख्यो भनेर हृदयघात हुँदाखेरि जुन मुटु दुख्छ त्यो मुटु नै दुख्यो मेरो भनेर आउनेहरू 1% पनि छैन।
ओके
यही कारणले हो कि हार्ट एट्याक हुँदाखेरि 50% मानिसहरूको कि त घरमै मृत्यु हुन्छ कि त अस्पताल जाँदा जाँदै बाटोमै मृत्यु हुन्छ।
ओके
किन त भन्दाखेरि ढिलो उनीहरूले यो मुटु हो भन्ने कुरो थाहा पाउँछन् है। त्यसैले पहिलो कुरो थाहा पाउनुपर्ने मुटु हाम्रो छातीको मध्य भागमा छ, बायाँतर्फ होइन। यो मध्य भागमा भएको हुनाले मध्य भागमा यदि बेसकनी पीडा उत्पन्न भयो भने यो मुटु दुखेको, हामीलाई मुटुलाई समस्या पर्यो भनेर हामीले थाहा पाउनुपर्छ।
ओके,
यो पहिलो कुरा हो। अब दोस्रो कुरा मुटुका लक्षणहरू के के हुन् त थाहा पाउनु पर्यो। हामीले बिरामीहरूलाई अथवा साधारण मान्छेहरूलाई सोध्छौँ मुटुका लक्षणहरू के के हुन् ल भन्नुहोस् त मुटु भन्दाखेरि कसैले त्यो लक्षण बताउन सक्दैन। कसले के भन्छ कसले। हेर्नुहोस्, सबभन्दा पहिलो लक्षण मुटुको बारेमा, मुटु रोगको बारेमा थाहा पाउनु पर्ने एउटा छातीमा पीडा उत्पन्न हुनु। त्यो पीडा कस्तो हुन्छ भन्दाखेरि परिश्रम गर्दाखेरि छाती दुख्छ, परिश्रम नगर्दा आरामले बस्दाखेरि दुख्दैन। यो पहिलो लक्षण। दोस्रो लक्षण अलिकति परिश्रम गर्दा स्याहाँ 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 हुने, दम बढ्ने, आराम गर्दाखेरि दम नबढ्ने, यो दोस्रो लक्षण। भनेपछि पीडा पहिलो लक्षण, दोस्रो दम। तेस्रो लक्षण भनेको मुटु हल्लने, मुटु ढुक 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 ढुक, कि त ठिक तरिकाले मुटु चल्ने, ढुक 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 ढुक। मुटुको धड्कन मान्छेले थाहा पाउँदैन। हेर्नुहोस्, मुटु चल्या चले चले, मुटु अनवरत चलिरहने अङ्ग हो, एकछिन पनि रोकिँदैन।
सामान्यतया हो।
तर नर्मल मुटु भएको मान्छेले मुटुको धड्कन थाहा पाउँदैन। जब मुटुको धड्कन उसले थाहा पाउँछ भनेको मतलब के त भन्दाखेरि उसलाई केही समस्या भयो भन्ने बुझ्नुपर्छ। मुटु झन् एकदम छिटो छिटो गतिमा एकदम बेतालले चल्यो भने त्यो पनि मुटुको लक्षण हो। हेर्नुहोस्, यो तेस्रो लक्षण। चौथो लक्षण खुट्टाहरू सुनिनु, त्यो पनि मुटु रोगको लक्षण हो। मुटुले जब राम्रोसँग पम्प गर्दैन खुट्टा सुनिन थाल्छ, यो चौथो लक्षण।
ओके,
पाँचौँ लक्षणमा के त भन्दाखेरि सुत्दाखेरि स्याहाँ स्याहाँ हुने, पल्टाउँदाखेरि, बस्दाखेरि ठिक हुने, यो हार्ट फेलियरको लक्षण हो। बायाँतिरको हार्ट, लेफ्ट हार्ट फेलियरमा चाहिँ के हुन्छ त भन्दाखेरि मान्छे सुत्यो, मुटुलाई धक्का लाग्छ, धेरै रगत जति मुटुतिर आउँछ मुटुले पम्प गर्नु, बस्दाखेरि के हुन्छ रगत जति खुट्टातिर जान्छ अनि मुटुलाई हल्को हुन्छ, उसलाई स्याहाँ स्याहाँ हुँदैन। त्यसैले त्यो लक्षण, यो अर्को लक्षण। फेरि अर्को एउटा महत्त्वपूर्ण लक्षण छ खकारमा रगत देखिनु। हेर्नुहोस्, मान्छेले खकारमा रगत देखियो भने टिबी भयो भन्ने सब चलन छ, तर टिबी भन्दा पनि मुटुको रोगमा, जुन मुटुको भल्भको रोग भन्छौँ हामी, मुटुको भल्भको रोगको कारणले गर्दाखेरि फोक्सोतिरको नसामा प्रेसर एकदम हाई भयो भने खकारमा रगत आउँछ।
टिबी भयो भन्छ।
त्यसैले एक्सरे गरेर हेर्दाखेरि टिबी यदि देखिएन भने मुटुको कारणले रगत आएको पनि हुनसक्छ। त्यसैले त्यो पनि एउटा लक्षण हामीले थाहा पाउनु पर्यो। र अर्को एउटा थाहा पाउनु पर्यो, जुन भर्खर जन्मेका केटाकेटीहरूमा रुँदाखेरि निलो भयो, उसको औँलाका टुप्पाहरू, ओठ, नाकका टुप्पाहरू निलो भयो भने यसलाई ब्लू बेबी भनेर भन्छौँ हामी, यो चाहिँ जन्मजात मुटुको रोग रहेछ भनेर थाहा पाउनुपर्छ। भनेपछि मोटामोटी यी लक्षणहरू हामीले थाहा पाउनु पर्यो मुटु रोगको बारेमा। त्यो भयो भने यो लक्षण देखिने बित्तिकै हामी उपचार गराउनु पर्यो।
ओके,
यो दोस्रो कुरो भयो। अब तेस्रो महत्त्वपूर्ण कुरो के त भन्दाखेरि मुटु रोगै नलागोस् भन्नको लागि के गर्ने त? अहिले मुटु रोग लागिरहेछ, किन लागिरहेछ भन्दाखेरि मुख्य रूपमा त हाम्रो जीवनशैली हो है। एउटा त जीवनशैली हो, ठुलो समूह रोग मुटु रोग चाहिँ जीवनशैलीको कारणले आइरहेछ, त्यसैले जीवनशैली सुधार्नुपर्छ। र अर्को के त भन्दाखेरि यो घाँटीको टन्सिलको कारणले मुटु रोग भइरहेछ भने यहाँ जीवनशैलीको कुरो छैन। यहाँ के को कुरा छ त भन्दाखेरि घाँटीमा जब इन्फेक्सन हुन्छ, जब टन्सिलाइटिस हुन्छ, त्यो बेला एन्टिबायोटिक खाएर औषधि गर्नुपर्छ। एन्टिबायोटिक भनेको के त भन्दाखेरि घाँटीमा सङ्क्रमण गराइरहेको जुन कीटाणु छ, ब्याक्टेरिया छ, त्यसलाई मार्ने औषधि हो एन्टिबायोटिक। हामीले के गर्छौँ, केटाकेटीलाई घाँटी दुख्यो, टन्सिल बढ्यो भने, ज्वरो आयो, टन्सिल पाक्यो भने नुन पानीले कुल्ला गर्ने, सिटामोल खाने, होइन, हद्दो गर्ने, बेसार पानी खाने, ए यो टन्सिल भने त के हो र, यसले केही गर्दैन भन्छौँ। हो, त्यो उपचार नगरेको खण्डमा मुटुको रोग लाग्ने हो। त्यसरी
त्यो चाहिँ बाल्यकालमा बच्चाको मात्रै सन्दर्भ जोडिराख्नु भएको छ, ठुलोको?
बच्चाको मात्र, यो ठुलो भइसकेपछि यो टन्सिलको कारणले मुटुमा रोग लाग्दैन।
ओके,
5 देखि 15-16 वर्षको उमेरका बालबालिकालाई यदि टन्सिल बढ्यो भने त्यो उमेरमा मुटु रोग लाग्ने सम्भावना एकदम हाई हुन्छ।
टन्सिलको। ओके,
त्यसैले त्यो उमेरकाहरूले बच्नको लागि के गर्नु पर्यो? घाँटीलाई बचाउनु पर्यो। इन्फेक्सन घाँटीमा भइहाल्यो, टन्सिल बढिहाल्यो, टन्सिल पाकिहाल्यो भने नुन पानी कुल्ला गर्ने अथवा बेसार पानी खानेतिर लाग्ने होइन कि जचाएर एन्टिबायोटिक खाएर उपचार गर्नु पर्यो। यो बच्ने उपाय त्यो भयो। हेर्नुहोस्, यसलाई प्राथमिक उपचार भनिन्छ मुटु रोगको, बाथ मुटु रोगको। भने अर्को महत्त्वपूर्ण कुरा जीवनशैलीको कुरा छ, जुन चाहिँ हामीले धेरै उठाइराखेका छौँ। अहिले मान्छेलाई मुटु रोग किन बढिरहेछ? जीवनशैली बिग्रिरहेछ, हाम्रो खानपान बिग्रिरहेछ। खानपानमा मुख्य रूपमा धुम्रपान सबभन्दा ठुलो शत्रु मुटुको लागि। धुम्रपान मुटुको हार्ट एट्याकको मुख्य कारण धुम्रपान हो। ब्लड प्रेसरको एउटा कारण पनि धुम्रपान हो। धुम्रपानले मुटु रोग मात्र होइन, क्यान्सर भयो, पेटको रोग, यावत यावत धेरै रोग ल्याउँछ। त्यसैले एउटा धुम्रपान अत्यधिक बढिरहेछ, धुम्रपान रोक्नु पर्यो। मद्यपान, रक्सी पनि के छ, मान्छेहरूले दुई पेग रक्सी खायो भने मुटु बलियो हुन्छ भने दुई पेग दुई पेग ल ठुलो मान्छेहरूले मुटुलाई बचाउनलाई दुई पेग, त्यो बडा गलत हो। दुई पेगमा कोही पनि बस्दैन, पिउन थालेपछि दुई पेग तिन पेग चार पेग हुँदै बढ्छ। त्यसैले रक्सी जति बढी भयो नि त्यसले कलेजो मात्र होइन कि मुटुलाई पनि बिगार्छ। मुटुको धड्कनलाई त एक थोपा रक्सीले पनि बिगार्छ है। मुटुको बाथ मुटुको रोगीलाई एक थोपा रक्सीले पनि बिगार्छ है। त्यसैले के त भन्दाखेरि अत्यधिक मद्यपान भइराखेको अवस्था छ, त्यसलाई त्याग्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा अहिले के छ भने हामीले नुन र चिल्लोलाई धेरै दोष दिन्छौँ, गुलियोको बारेमा हामीले जानकारी लिँदा थाहा छैन। अहिले मुटु रोगको सबैभन्दा प्रमुख कारण चिनी अर्थात् गुलियो पदार्थ अर्थात् हाई कार्बोहाइड्रेट डाइट भन्छ, मैदा है, मैदा, चाउचाउ, चिनी, मिठाई हो। यिनीहरूले के गर्दो रहेछ त भन्दाखेरि यो धेरै खायो भने शरीरमा एउटा यस्तो किसिमको विकृति पैदा हुन्छ जसलाई इन्सुलिन रेजिस्टेन्स सिन्ड्रोम भन्छ। यो टेक्निकल कुरा हो। अनि यसबाट के हुँदो रहेछ त भन्दाखेरि कोलेस्ट्रोल बढ्ने, ब्लड प्रेसर बढ्ने, सुगर बढ्ने, यस्तो लक्षण। चिनी खाएर ब्लड प्रेसर बढ्ने, चिनी खाएर कोलेस्ट्रोल बढ्ने, हेर्नुहोस् है, त्यस्तो हुँदो रहेछ शरीरमा। मुख्य कारण चिनी रहेछ। चिल्लो घिउभन्दा पनि मुटुको लागि बढी खतरनाक कुरा चिनी हो भन्ने कुरो अब आइसक्यो। चिनीलाई केसँग तुलना गरिएको छ त भन्दाखेरि सुर्तीसँग तुलना गरिएको। सुर्तीले जसरी मुटुलाई हानि गर्छ, चिनीले पनि मुटुलाई त्यसरी नै हानि गर्छ। त्यसरी कुरा बुझ्नुपर्छ है भनेर अहिले कुरो आएको छ। त्यसैले चिनी हामीले जति सक्यो कम खाउँ है, तेस्रो त्यो कुरा भयो। त्यस्तै अर्को के छ त भन्दाखेरि नि धेरै के खाने त उसो भए, यो नखाऊ त्यो नखाऊ त्यो नखाऊ भने के खाने भन्दाखेरि जति सक्यो धेरै हरियो सागसब्जी, फलफुल र गेडागुडी। यसमा के हुन्छ, फाइबर धेरै हुन्छ। फाइबरले के गर्छ, भित्रको गुलियो निकाल्छ, भित्र जमेका फोहोरहरू निकाल्छ, त्यसपछि कोलेस्ट्रोलहरूलाई निकालिदिएर नसालाई सफा पार्छ, मुटुलाई सफा पार्छ। त्यसैले जति धेरै हरियो सागसब्जी फलफुल खायो त्यति बलियो हुन्छ मुटु। र अर्को कुरा व्यायामको कुरा छ। मान्छेले हिजोआज व्यायाम गर्ने चलन छैन, किन त भन्दाखेरि बाहिर वातावरण दूषित छ, हिँड्यो भित्र फोक्सोमा समस्या हुन्छ होइन। त्यसैले के त भन्दाखेरि व्यायाम गर्ने वातावरण हाम्रो छैन। तैपनि हामीले कोठैभित्र भए पनि अलिकति एक्सर्साइज गर्ने, हिँड्ने, हामीले जति बानी गऱ्यो नि त्यति मुटु बलियो हुन्छ है। त्यसैले एउटा त आहारको समस्या, अर्को एक्सर्साइजको समस्या, तेस्रो तनाव। अहिले मानिसमा यति धेरै तनाव छ कि तनावकै कारणले ब्लड प्रेसर आएको छ, सुगर आएको छ, तनावको कारणले थाइरोइड आएको छ, तनावको कारणले मस्तिष्कघात र हार्ट एट्याक भइरहेछ। यो मेन्टल स्ट्रेस जुन टेन्सन भन्छौँ नि, बडा ठुलो समस्या हो। हेर्नुहोस्, यदि मान्छेलाई सानोतिनो रोग छ, जस्तै ब्लड प्रेसर अलिअलि छ, सुगर अलिअलि छ, कोलेस्ट्रोल अलिअलि छ, तर त्यो मान्छे एकदम शान्त छ, शान्त स्वभावको, उसले टेन्सन लिँदैन भने त्यो ब्लड प्रेसरले उसलाई हानि नगर्न पनि सक्छ, हेर्नु, त्यसले केही पनि नगर्न पनि सक्छ। तर अलिअलि रोग भएको मान्छेलाई यदि तनाव आयो, उसको चाहिँ मानसिक स्थिति बिग्रियो भने त्यो अलिअलि भएको रोग पनि उर्लिएर गएर त्यसले स्ट्रोक गराउने, मस्तिष्कघात गराउने, हार्ट एट्याक गराउने गर्छ हेर्नुहोस् है। त्यसैले तनाव अर्को हो। पनि अहिले अर्को एउटा कुरा पनि हामीले जोडेका छौँ, यो पश्चिमा जगतभन्दा पनि हाम्रो यो पूर्वीय समाजमा हामीले व्यवहारको कुरा गर्छौँ कि व्यवहार, मान्छेको व्यवहार राम्रो भयो, एकअर्कालाई सहयोग गर्ने, एकअर्कालाई माया गर्ने, दान दिने होइन, यस्तो खालको प्रवृत्ति मान्छेमा भयो भने यस्तो प्रकारको व्यवहारले गर्दा पनि मुटु रोग घट्दो रहेछ। हेर्नुहोस्, मान्छेलाई तनाव कम हुन्छ, मुटु रोग घट्छ। त्यसैले मोटामोटी रूपमा जीवनशैलीको यी चार पक्षहरू, आहार, विहार, विचार र व्यवहार, यो चार पक्षलाई हामीले मिलाउन सक्यो भने मुटु रोगबाट बच्न सकिन्छ।
हजुर श्रोता, तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। आजको सिधा कुरामा हामीले सन्दर्भ जोडिरहेका छौँ मुटु रोग के हो, नेपालमा मुटु रोगीहरूको अवस्था कस्तो छ। हामीले यो विषयमा कुराकानी गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाशराज रेग्मी। कार्यक्रम सिधा कुरामा एउटा व्यावसायिक विश्राम लिन्छु, विश्रामपछि बाँकी सन्दर्भ फेरि पनि।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
यो व्यावसायिक विश्रामपछि यहाँलाई फेरि पनि स्वागत छ श्रोता। तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि तपाईँले संसारभरबाट लगन गरेर सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा छौँ हामी। कार्यक्रम सिधा कुरामा आज हामीले सन्दर्भ जोडिरहेका छौँ मुटु रोग के हो, यसका लक्षणहरू कस्ता रहेका छन् र हामीले मुटु रोगबाट बच्नको निम्ति हामीले के कुराहरूमा ध्यान दिने हो। हामीसँग हुनुहुन्छ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाशराज रेग्मी। विश्रामपछि फेरि फेरि सन्दर्भहरू जोडौँ डाक्टर साहब। अघि हजुरले धेरै त्यस्ता सन्दर्भहरू जोड्ने कोसिस त गरिराख्नु भएको छैन। अब एउटा जिज्ञासा मलाई लागिरहेको, जस्तो एउटा नर्मल मान्छेहरूले सामान्यतया चाहिँ उसले मुटुको स्थिति थाहा पाउनको लागि अथवा स्वस्थ छ अथवा समस्या हुँदैछ भनेर थाहा पाउनको लागि चाहिँ उसले सुरुमा के गर्ने हो अथवा कति कति समयमा चाहिँ यसको चेकअप गर्ने अथवा फलोअप गर्ने के छ? यो नर्मल मान्छेले चेकअप गरिरहनुपर्छ कि पर्दैन?
एकदमै के छ त भन्दाखेरि अहिले मुटुको रोग जुन हामीले नसर्ने रोग भन्छौँ, रोगको लक्षण नहुने भएको हुनाले मान्छेले थाहा पाउँदैन भनेपछि ऊ आफै सजग हुनुपर्छ, उसले परीक्षण गर्नुपर्छ। त्यसैले हामी त्यसलाई के भन्छौँ भने हामी 30 वर्ष उमेर क्रस गरेपछि वर्ष वर्षमा एकचोटि स्वास्थ्य परीक्षण गर्नुपर्छ भनेर भन्छौँ।
त्यसमा उमेरसम्म हुन्छ कि हुँदैन? Okay
एउटा कुरा त्यो। भने अर्को कुरा के छ त भन्दाखेरि हामीले कुन व्यक्तिलाई कति रिस्क छ त मुटु रोग लाग्ने है, त्यो पनि क्यालकुलेट गर्न सक्छौँ हेर्नुहोस् है।
okay
त्यसैले हामीले एउटा अभियानै छ, नो your number, तपाईँले आफ्नो स्वास्थ्य नम्बर थाहा पाइरहनुहोस् भनेर हामीले करिब करिब 10वटा जति स्वास्थ्यको नम्बरहरू बनाइदिएका छौँ टेबलमा। त्यो तपाईँ आफैले चेक गर्न सक्नुहुन्छ। जस्तै तपाईँले आफ्नो हाइट चेक गर्ने, तपाईँले वेट चेक गर्ने, हाइट र वेट हेरिसकेपछि तपाईँको वेट बढिसक्यो घटिछ हाइट अनुसार, तौल धेरै रहेछ भने तपाईँलाई मुटु रोगको खतरा बढी भयो, त्यो थाहा पाउनु भयो।
okay okay okay
त्यस्तै प्रकारले ब्लड प्रेसर नाप्ने, ब्लड प्रेसर कति छ, नर्मली 120 का पनि 80 हुनु पऱ्यो, तपाईँको ब्लड प्रेसर नपाउन तपाईँ आफू कहीँ गएर नपाउन सक्नुहुन्छ, नपाउँदा 160 भन्यो, ए भनेपछि बढिया रहेछ, ल मलाई त मुटु रोग खतरा भयो, रोग लागिसकेछ भन्ने भयो, त्यो भयो। त्यस्तै प्रकारले पेटको साइज नाप्ने, पेट धेरै ठुलो रहेछ चाहिने भन्दा, जस्तै हामीले के भन्छौँ पुरुषहरूमा चाहिँ 38 इन्च, महिलाहरूमा 32 इन्च नर्मल भन्छौँ, कसैको त्योभन्दा ठुलो रहेछ भने पेटमा लागेको बोसोले गर्दाखेरि मुटु रोग लाग्छ धेरैलाई भने त्यो अर्को थाहा पाउने तरिका हो।
okay
त्यस्तै प्रकारले अर्को के त भन्दाखेरि एकदमै महत्त्वपूर्ण हामीले बिर्सिरहने कुरा वंशानुगत। हेर्नुहोस्, हामीले आफ्नो वंशमा हेर्ने, हामीले माथि हेर माथि हेर भन्छौँ जहिले पनि, तिमीलाई रोग लाग्ने नलाग्ने के छ थाहा पाउनुलाई माथि हेर, माथि भनेको आफ्नो वंश हेर, आफ्नो दाइलाई हेर, आफ्नो दिदीलाई हेर, आफ्नो आमालाई हेर, आफ्नो बालाई हेर, आफ्नो बाजेलाई हेर, आफ्नो बजैलाई हेर, माथि माथि हेर्ने।
okay
हेर्दाखेरि यदि माथि मुटुको रोग लागेर कोहीलाई समस्या भएर रहेछ, जस्तै बालाई, दाइलाई, दिदीलाई, मामालाई होइन हार्ट एट्याक भएको रहेछ, त्यो पनि यङ एजमा है, उमेर बुढो भइसकेपछि, उमेर वृद्ध भइसकेपछि लागेकोलाई चाहिँ वंशानुगतमा गनिँदैन।
okay okay
तर पुरुषका हकमा 55 वर्षभन्दा कमको उमेरमा रोग लागेको छ र महिलाको हकमा 65 वर्षभन्दा कमको उमेरमा यदि मुटु रोग लागेको छ भने त्यो वंशानुगतमा आउँछ। भनेपछि तपाईँको बालाई 50 वर्षको उमेरमा हार्ट एट्याक भएर रहेछ भने त्यो छोराछोरीलाई कन्फर्म जान्छ। हेर्नुहोस्, बालाई पनि आमालाई पनि यदि यङ एजमा भएर रहेछ भने त छोराछोरीलाई हुने सम्भावना 90% भन्दा बढी हुन्छ।
ओके।
भनेपछि थाहा पाउनु पर्यो मेरो बालाई हार्ट एट्याक भएको थियो यङ एजमा, मलाई पनि हार्ट एट्याक हुनसक्छ भन्ने। हेर्नु, एकदमै यो थाहा पाउने यो हामीले भुलिराखेको र थाहा पाउनु पर्ने महत्त्वपूर्ण इन्फर्मेसन थियो। र अर्को इन्फर्मेसन के छ त भन्दाखेरि तपाईँले धुम्रपान गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो इन्फर्मेसन त्यो टेबलमा भएको 10वटा मध्ये त्यो भयो। त्यसपछि तपाईँले कति एक्सर्साइज गर्नुहुन्छ, कति हरियो सागसब्जी फलफुल खानुहुन्छ, भनेपछि यस प्रकारले यो हेर्दै हेर्दै जाँदाखेरि यसलाई रिस्क फ्याक्टर भन्छौँ हामी, होइन? ब्लड प्रेसर बढिया छ, सुगर बढिया छ, वंशमा हार्ट एट्याक भएको छ, पेटको साइज ठुलो छ, एक्सर्साइज जिरो छ, चुरोट दन्दनी तान्छ भनेपछि त्यस्ता मान्छेहरू के भयो, high risk heart attack, stroke, मुटु रोगको हाई रिस्क क्याटेगोरीमा परे। उनीहरूले केही पनि लक्षण छैन, केही नभए पनि औषधि उपचार गर्नुपर्छ अहिलेदेखि। रिस्क फ्याक्टर कन्ट्रोल, भोलिको हार्ट एट्याकको प्रिभेन्सनको औषधि गर्नु पर्यो। त्यसैले के त भन्दाखेरि नि, कसैको रगत जाँच्दाखेरि कोलेस्ट्रोल लेभल हाई आयो भन्दैमा कोलेस्ट्रोलको औषधि खाने भन्ने कुरो होइन। कोलेस्ट्रोल लेभल नर्मलै आयो, अर्थात् ब्लड प्रेसरको लेभल नर्मलै आयो भने पनि यदि उसलाई मेजर रिस्क फ्याक्टर, उसलाई रोग लाग्ने, मुटुको रोग हुने खतराहरूमध्ये ठुला खतरा र साना खतरा भन्छौँ हामी है। ठुला खतरा भनेको ब्लड प्रेसर ठुलो खतरा हो, मधुमेह ठुलो खतरा हो, कोलेस्ट्रोल ठुलो खतरा हो, स्मोकिङ ठुलो खतरा हो, त्यस्तै प्रकारले तपाईँको वंशानुगत ठुलो खतरा हो। सानो खतरा भन्नाले मोटोपन सानो खतरा हो, मानसिक तनाव सानो खतरा हो, सागसब्जी फलफुल भनेको सानो खतरा हो। त्यसैले ठुलो खतराको त्यो 5वटा मध्ये 3वटा ठुलो खतरा छ भने त तपाईँले त तुरन्त औषधि उपचार गरिहाल्नुपर्छ है। त्यसैले मान्छेले आफैले जानकारी पाउन सक्छ कि आफ्नो नम्बर थाहा पाएर कमसेकम वर्षमा हामीले टेबल पनि बनाइदिएका छौँ, यो वर्षमा एकचोटि डाक्टरकै नजाने हो भने पनि कमसेकम हेल्थ असिस्टेन्टका गएर ब्लड प्रेसर नाप्यो, ल्याबमा गएर सुगर नाप्यो, ल्याबमा गएर कोलेस्ट्रोल नाप्यो, तौल नाप्यो, हाइट नाप्यो, आफूले खाने चुरोट, कति एक्सर्साइज गर्छ, रक्सी कति खान्छ भनेर त्यो इभ्यालुएट आफैले एनालाइसिस गरेर म कतिको रोगी छु, म कतिको स्वस्थ छु र मलाई कतिको खतरा छ भन्ने कुरो छुट्याउन एउटा साधारण मान्छेले सक्छ।
सामान्यतया जस्तो यो कोलेस्ट्रोल पनि एउटा सन्दर्भ हामीले जोड्ने गर्छौँ। सामान्यतया धेरै मानिसहरूमा एउटा समस्या देखिने भनेको एउटा कोलेस्ट्रोलको समस्या, अहिले त देखेको त अब सुगरको छ, अब धेरै खालको यहाँले भनिसक्नु भएको छ। कोलेस्ट्रोल खास के हो, कति प्रकारको हुन्छ? सामान्यतया शरीरको लागि पनि कोलेस्ट्रोल चाहिन्छ भनिन्छ होइन कतिपय सन्दर्भमा, के हो खास यो अलिकति त्यसलाई भनिदिनुहोस् न।
यो कोलेस्ट्रोल भनेको चिल्लो पदार्थ हो। चिल्लो भनेको तेल भयो, घिउ भयो, होइन? यो चिल्लो हामीले थाहा पाइराखेको कुरा हो। हामीले बुझ्नै पर्ने कुरो यो कोलेस्ट्रोलको बारेमा के छ त भन्दाखेरि नि, शरीरमा हामीले खाएको चिल्लो कोलेस्ट्रोलको रूपमा बस्छ। हामीले चिल्लो खायो, घिउ तेल खाएपछि त्यो कोलेस्ट्रोलमा परिवर्तन हुन्छ। र यो कोलेस्ट्रोलले के गर्छ त भन्दाखेरि हाम्रो दिमागमा कोलेस्ट्रोलै कोलेस्ट्रोल, यो नसा नर्भस सिस्टमको लागि कोलेस्ट्रोल चाहिन्छ। हेर्नुहोस्, हाम्रो नसाहरूले काम गर्नको लागि कोलेस्ट्रोल चाहिन्छ। तर धेरै कोलेस्ट्रोल भयो भने के हुन्छ भन्दाखेरि नसाहरूमा गएर त्यो जम्छ। जस्तै नसाहरू रक्तनली भनेको त पाइप जस्तो हो, पाइपको भित्री भागमा गएर त्यो फोहोर जम्या जस्तै यो कोलेस्ट्रोल जम्दियो भने त्यो साँगुरो हुन्छ। साँगुरो साँगुरो हुँदै बन्दै भइदियो भने नसामा ब्लकै भयो, त्यो रगत पास हुँदैन त्यहाँबाट, त्यसले गर्दा हार्ट एट्याक हुनसक्छ, स्ट्रोक हुनसक्छ, मस्तिष्कघात हुनसक्छ। त्यसैले कोलेस्ट्रोल भनेको हामीले खाएको चिल्लो पदार्थ र गुलियो पदार्थ पनि शरीरमा गएर परिवर्तन भएर पछि पछि चाहिँ त्यो एउटा कोलेस्ट्रोल नामको पदार्थमा परिवर्तन हुन्छ, जुन चाहिँ शरीरलाई चाहिन्छ। त्यो धेरै भयो भने नसाहरूमा गएर मुटुको रोग लाग्छ। यो हामीले बुझ्नुपर्ने। त्यसमा गुड कोलेस्ट्रोल र ब्याड कोलेस्ट्रोल भन्ने हुन्छ। हेर्नुहोस्, गुड भनेको के त भन्दाखेरि जसले चाहिँ रगतमा जमेको त्यो चिल्लो पदार्थलाई निकाल्ने, सफा गर्ने चाहिँ गुड कोलेस्ट्रोल हो। ब्याड भनेको त्यहाँ गएर जम्ने चाहिँ ब्याड कोलेस्ट्रोल हो। जस्तै गुड कोलेस्ट्रोल केमा हुन्छ भन्दाखेरि तेलमा हुने चिल्लोपन चाहिँ गुड कोलेस्ट्रोल हो, माछामा हुने गुड कोलेस्ट्रोल हो, बदामहरू भयो, ओखरहरू भयो, यिनीहरूमा हुने चाहिँ गुड कोलेस्ट्रोल हो।
ओके ओके।
तर बोसो भयो, घिउ भयो, नौनी भयो, हो यिनीहरू र गुलियोबाट बन्ने कोलेस्ट्रोल चाहिँ ब्याड कोलेस्ट्रोल हो। हेर्नुहोस्,
जस्तो यहाँले हामीले रेड मिटको सन्दर्भ जोड्छौँ नि, रेड मिटमा चाहिँ त्यसले चाहिँ अझ मुटुलाई अत्यन्तै त्यसले प्रभाव पार्छ, त्यसलाई नेगेटिभ प्रभाव पार्छ भनेर भनिन्छ। रेड मिट र मुटुसँग कसरी जोडिएको छ अथवा यो के हो यो?
रेड मिटमा चाहिँ कोलेस्ट्रोल धेरै हुन्छ व्हाइट मिटमा भन्दा है। अब रेड र व्हाइटको कुरा उठाउँदा व्हाइट मिट भनेको माछा व्हाइट मिट हो, तपाईँको कुखुरा व्हाइट मिट हो र बङ्गुर व्हाइट मिट हो, तिनवटा व्हाइट मिट हो। हेर्नुहोस्, यिनीहरूले चाहिँ कम कोलेस्ट्रोल बढाउँछ शरीरमा भने खसी, भेडा, राँगा यो चाहिँ रेड मिट हो, यसले धेरै कोलेस्ट्रोल बढाउँछ शरीरमा, त्यसमा धेरै कोलेस्ट्रोल हुन्छ है। त्यसैले मुटुको लागि चाहिँ तुलनात्मक रूपमा यो रेड मिट बढी खतरा छ व्हाइट मिटभन्दा।
ओके
यो यसरी बुझौँ। तर हामीले के बुझौँ, हामीले कोलेस्ट्रोल ठिक्क मात्रामा प्रयोग, चिल्लो चाहिँ थोरै मात्रामा खाँदाखेरि त्यसले हानि गर्दैन।
ओके।
हानि त हामीले गुलियोले गर्छ कोलेस्ट्रोलले भन्दा भन्ने त्यो सिद्धान्त छ अहिले। एउटा कुरा त्यो बुझौँ। अर्को कुरा के बुझौँ त भन्दाखेरि हामीलाई हानि गर्ने भनेको तताएको चिल्लोले हो। जति धेरै ततायो त्यो चिल्लोले त्यति हानि गर्छ। त्यसैले चिल्लोलाई फ्याट भनेर जुन भन्छौँ हामी, त्यो फ्याट तताएपछि ट्रान्स फ्याटमा चेन्ज हुन्छ, विषाक्त चिल्लो भन्छौँ त्यसलाई है। जस्तै तपाईँले पुरी पकाउनु भयो, पुरी पकाउँदाखेरि एउटै घिउमा अथवा एउटै तेलमा त्यो पुरी पकायो निकाल्यो, पकायो निकाल्यो, त्यस्तै प्रकारले पकौडी भयो, पकायो निकाल्यो, समोसा भयो, पकायो निकाल्यो, त्यही चिल्लोलाई तताउँदै पकाउँदै तताउँदै पकाउँदै गरेपछि के हुन्छ, त्यो चिल्लो चाहिँ विषाक्त चिल्लोमा परिणत हुन्छ। त्यसैले त्यो विषाक्त चिल्लो धेरै अथवा ट्रान्स फ्याट धेरै भएको खानालाई हामीले जङ्क फुड भन्छौँ। जङ्क फुड भनेर जुन अहिले भनिन्छ नि, त्यो के हो त भन्दाखेरि जुन खानामा धेरै ट्रान्स फ्याट छ, जुन खानामा धेरै गुलियो छ, जुन खानामा धेरै नुनिलो चिज छ है, त्यसलाई चाहिँ हामीले जङ्क फुड भन्छौँ।
जङ्क फुड भन्छौँ।
त्यसैले चिल्लोको बारेमा बुझ्नु पर्दाखेरि धेरै तताएको चिल्लोले हानि गर्छ। त्यसैले धेरै फ्राई गरे आइटमहरू नखानु भन्छौँ नि हामी, खाए पनि थोरै खानु भन्छौँ नि।
ओके।
त्यसैले डिप फ्राई आइटमहरू जति सक्यो कम खाने। चिल्लोमा पनि धेरै यसो घिउ नौनी यस्ता चिजहरूभन्दा वनस्पतिको चिल्लोहरू तेलले कम हानि गर्छ है। र मासुमा हुने कोलेस्ट्रोलमा चाहिँ व्हाइट मिट बढी प्रयोग गर्ने रेड मिट भन्दा। र मुख्य रूपमा अझै बुझ्नै पर्ने कुरा के त भन्दाखेरि जति सक्यो तताएपछि कम तताएर, जति सक्यो कम उमालेर हामीले यो चिल्लोलाई चाहिँ, जस्तै बोसोलाई तपाईँले त्यसलाई तताएर धेरै फ्राई गरेर खानुभयो भने हानि गर्छ, होइन बोसोलाई अलिअलि मात्रै तताएर अलिअलि पकाएर उसिनेर खानुभयो भने त्यति हानि गर्दैन। भनेपछि बुझौँ कि चिल्लो जति तताउनुहुन्छ त्यो स्वास्थ्यको लागि तपाईँलाई त्यति हानिकारक हुन्छ,
जस्तो सामान्यतया कुनै कुनै सन्दर्भमा हामीले किचनमा देखिन्छ नि, जस्तो एउटा चिज पकायो, पाकिसकेको हुन्छ, त्यहाँ चाहिँ तेल चाहिँ बढी भयो भने हामीले त्यो फेरि अरू चिजमा अरू अरू हाम्रो खाने चिजहरूमा प्रयोग गरिरहेको पनि देखिन्छ कतिपय सन्दर्भमा। त्यो भनेको चाहिँ हानिकारक हो होइन, अत्यन्तै हानिकारक।
एकदमै हानिकारक। एकचोटि पकाएपछि त्यसलाई फाल्नुपर्छ।
ओके।
बरु त्यसरी खाना पकाउँदा के गर्ने, थोरै चिल्लो हालेर चिल्लोमा खाना पकाउने, सिद्धिहाल्यो, फेरि युज गरिरहनै पर्दैन। हाम्रो बानी त के छ, थोर धेरैमा पकायो, बाँकी रह्यो, फेरि अर्कोचोटि त्यसैमा पकायो। त्यसैले हाम्रो बिग्रिरहेको कारण नै त्यही हो।
अब अर्को सन्दर्भ यहाँ जोड्न खोजेँ मैले, जस्तो नेपालको सन्दर्भमा चाहिँ जस्तो मुटु रोगीहरू दिनानुदिन बढिरहेका छन् होइन, यो तथ्याङ्कले देखाइरहेको छ। उपचार पद्धतिको कुरा गर्ने हो भने चाहिँ नेपालमा सम्भाव्यता कस्तो छ अहिले?
अहिले नेपालमा चाहिँ मुटु रोगको उपचारको लागि धेरै नै सुविधा उपलब्ध भइसकेको छ। आजभन्दा 10-15 वर्ष अगाडिको कुरा गर्ने तुलना गर्ने हो भने त हामीले मुटु रोगको उपचारमा धेरै फड्को मारिसक्यौँ है। गर्वका साथ भन्नुपर्छ मैले कि मुटु रोगको क्षेत्रमा नेपालले यसको उपचारको क्षेत्रमा धेरै नै ठुलो फड्को मारिसकेका छ। अहिले हाम्रो देशमा शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, त्यस्तै प्रकारले मनमोहन कार्डियोथोरासिक र ट्रान्सप्लान्ट सेन्टर जस्ता ठुला सेन्टरहरू छन् जहाँ ठुल्ठुलो मुटु रोगको उपचार सम्भव छ। हेर्नुहोस् अहिले त म के भन्छु त भन्दाखेरि 90% मुटुका रोगहरूको उपचार नेपालमा हुन्छ। 10%को लागि अझै पनि नेपालमा हुँदैन, त्यो बाहिर जानुपर्छ। र कतिपय केसमा अलिक कम्प्लिकेटेड यहाँ उपचार हुने भए पनि यहाँका चिकित्सकहरू भनौँ मुटुरोग विशेषज्ञहरूको अनुभवले अलि नभ्याएका भनौँ न, जति विदेशमा एकदमै धेरै अनुभव भएका, धेरै केसहरू देखेका, धेरै रोगीहरू देखेको भनौँ न कुनै कुनै रोगको लागि त्यो त्यस्तो छ। त्यसैले कुनै कुनै केसको लागि चाहिँ विदेश जानुपर्ने हुन्छ। तर साधारणतया मुटु जचाउनलाई, साधारण उपचार गर्नको लागि मुटु त्यो जति अहिले गइरहनु भएको छ नि ब्याङ्कक जाने, त्यो चाहिँ के हो त भन्दाखेरि यहाँ उपचार नभएर गइराखेको होइन। उहाँहरूसँग पैसा छ, जाने बानी चलेको छ, साथीभाइहरू गइरहेको हुन्छ, टोल छिमेकका आफ्नो साथीभाइहरू गइरहेको हुन्छ, आफू गएन भने आफू यसो उनीहरूको अगाडि अलिकति लज्जित हुनुपर्ने स्थिति हुन्छ कि भनेर पनि मान्छेहरूको अहिले पनि छ। तर जो मान्छे ब्याङ्कक र दिल्ली गइरहेको हुनुहुन्छ उहाँहरू फेरि रिपोर्ट लिएर हामी कहाँ आउनुहुन्छ। म ब्याङ्कक गएको थिएँ डाक्टर साहब, मैले जचाएँ, मेरो रिपोर्ट हेरिदिनुहोस्। उहाँहरूले खालि के त भन्दा ब्याङ्ककमा गएर जचाएको भनेर अरूलाई देखाउनको लागि जचाउनु जाने हो हेर्नुहोस् है। त्यसैले त्यो छ। उपचारकै लागि जाने भने चाहिँ अहिले धेरै घटिसक्यो। म एउटा गर्वका साथ अर्को के कुरा पनि गर्छु भन्दाखेरि नेपालमा अहिले नेपाल सरकारले 15 वर्षभन्दा मुनिका बालबालिकाहरूको मुटु रोगको उपचार निःशुल्क गरेको छ। कुनै पनि सर्जरी गर्नु पर्यो 15 वर्षसम्मका बालबालिकाहरूको भने मुटुको ठुलै दसौँ लाख रुपियाँ पर्ने सर्जरी पनि निःशुल्क हुन्छ, एउटा कुरा। अर्को कुरा 75 वर्षभन्दा माथिका वृद्ध नागरिकहरूको पनि कुनै पनि प्रकारको मुटुको उपचार, शल्यक्रिया, एन्जियोप्लास्टी, पेसमेकर जेसुकै गर्न परे पनि त्यो निःशुल्क हुन्छ। र अर्को कुरा, यो बाथ मुटुका रोगीहरूको लागि केही अपरेसनहरू निःशुल्क छ र विपन्न वर्ग भनेर चाहिँ 1 लाख रुपियाँको सहयोग सुविधा उपचारको लागि यो सबै मुटु रोगीहरूको लागि छ।
विपन्नको नाममा अहिले विपन्न भनेर सम्पन्नले पनि त्यो सदुपयोग गरिरहेछन् है। हुन त त्योलाई अब कुनै मिलाउनु पर्छ होला, तैपनि जस मुटुका रोगीहरूले अहिले पैसा नभएर मसँग पैसा छैन भनेर उपचार नगर्ने स्थिति छैन। 1 लाख रुपियाँ त जताबाट पनि त्यो पाइन्छ र अहिले अस्पतालहरूले निःशुल्क उपचार पनि गरिदिइराखेका छन्। यदि त्यो विपन्नमा पर्यो, यदि उमेरको कारणले सानो उमेरको भयो, त्यसैले पहिला पहिला जसरी अखबारहरूमा समाचारमा आउँथ्यो नि, मुटुमा पुवाल परेको छ, अपरेसन गरेर डाक्टरले 5 लाख भनेको छ, अब पैसा नभएर चाहिँ चन्दा मागिरहेको छ भने त्यो स्थिति अहिले छैन। यदि अहिले पनि हिजोआज कतै कतै हामीले देख्छौँ पत्र पत्रिकामा कि हो त्यो गलत त्यो ठग्नको लागि लेखेको हो त्यो समाचारहरू, वास्तवमा त्यो स्थिति छैन। अहिले कसैले जानकारी नभएको हुनसक्छ। यदि कसैलाई जानकारी छैन भने मैले यही माध्यमबाट अहिले यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि 15 वर्षसम्मका बालबालिकाहरूको मुटुको शल्यक्रिया लगायतको उपचार निःशुल्क हुने व्यवस्था छ अस्पतालहरूमा र विशेष गरी चाहिँ काठमाडौँको शहीद गङ्गालाल र टिचिङ हस्पिटलमा। त्यस्तै प्रकारले 75 वर्षभन्दा माथिका वृद्ध नागरिकहरूको पनि निःशुल्क उपचारको व्यवस्था छ र विपन्न वर्गहरूले 1 लाख रुपियाँसम्मको उपचार सुविधा पाउने व्यवस्था सरकारले गरेको छ। यो ठुलो, यो त कुन देशमा छ र यस्तो? हाम्रो देशमा यो के भन्छ, कुनै स्वास्थ्य बिमाले कभर गरेको होइन, यो स्वास्थ्य बिमाभन्दा बाहिरको कुरो हो। यो सरकारले नै बिमा गरिदियो भन्नु पऱ्यो। अब त स्वास्थ्य बिमाका कुराहरू पनि आइरहेछन्। स्वास्थ्य बिमा भइसकेपछि उपचार गर्न मलाई लाग्छ अझै सहज हुन्छ। भनेपछि छोटकरीमा भन्दाखेरि 90% मुटुका रोगहरूको उपचार यही हुन्छ र धेरैलाई उपचार सुविधामा सहयोग भनौँ, आर्थिक सहयोगको पनि उपलब्ध छ।
उपचार।
र तपाईँलाई मैले भन्छु, अहिले हेर्नुहोस्, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा मुटुमा पुवाल भएका बालबालिकाहरूको, जसको पहिला मुटु चिरेर छाती चिरेर ओपन हार्ट सर्जरी गर्न पर्थ्यो, त्यो गरिसकेपछि दाग बस्थ्यो छातीमा, कुनै भनौँ न कुनै बच्चीको त्यो रहेछ भने ठुलो हुँदै जाँदाखेरि ल मुटुको अपरेसन गरेको भनेपछि उसको विवाह नहुने, सन्तान नहुने देखेर कति सामाजिक समस्या आइपर्थ्यो। अहिले कस्तो सजिलो छ त भन्दाखेरि मुटुमा यदि पुवाल छ भने त्यो पुवाललाई अपरेसनै नगरिकन क्याथेटरबाट नसाबाट तार चिराएर मुटुसम्म त्यो तारलाई पुऱ्याएर त्यो पुवाल भएको ठाउँमा एउटा टालो जालो जाली भनौँ न, जालीले टालिदिने त्यस्तो प्रविधि, डिभाइस क्लोजर भनेर भन्छौँ हामी, त्यस्तो प्रविधि अहिले नेपालमा छ र भइरहेछ। अहिले चाहिँ हाम्रो देशका मुटु रोग विशेषज्ञहरूले पनि त्यसमा तालिम लिइराखेका छन्, कसै कसैले गर्नुहुन्छ पनि, तर अझै त्यसको अलि राम्रोसँग अझै स्किल बसिसकेका छैन, दक्षता आइसकेका छैन। त्यसैले भारतबाट एकजना चिकित्सक, एक अति दक्ष चिकित्सक आउनुहुन्छ, 3-3 महिनामा नेपाल आउनुहुन्छ, काठमाडौँ आउनुहुन्छ।
ओके,
उहाँले एकचोटि आउँदाखेरि 50, 60, 70 जनासम्मको बालबालिकाहरूको मुटुको प्वाल टालिदिनु भएको छ। हेर्नुहोस्, यो त यति यति ठुलो, त्यो पनि निःशुल्क।
यो चाहिँ गङ्गालालको सन्दर्भ जोडिनु।
गङ्गालालको सन्दर्भमा कुरा गरेँ, त्यो पनि गङ्गालाल त हाम्रो देशको अहिले भनौँ न सेन्ट्रल हस्पिटल हो, सबै रोगीहरू धेरै जसो त्यही जान्छन् होइन, हामीले पनि त्यही नै पठाउँछौँ, अरू ठाउँमा सुविधा छैन।
ओहो,
त्यो ठाउँमा बालबालिकाको निःशुल्क, त्यो पनि अपरेसनै नगरिकन, त्यसलाई यदि पैसामा गर्ने हो भने कति पर्छ त भन्दाखेरि 3-4 लाख रुपियाँ लाग्छ त्यसलाई, त्यो अपरेसनलाई निःशुल्क भइरहेछ।
ओके
योभन्दा भाग्यमानी के भन्ने भन्नुहोस्, यति सुविधा त मलाई लाग्छ अरू हाम्रो छिमेकी देश लगायत अरू देशमा पनि छैन यो सुविधा। भनेपछि हामीले गर्व गर्नुपर्छ कि मुटु रोगको उपचारको क्षेत्रमा अब यदा कदा कतिलाई चाहिँ भनौँ न अब समस्या पर्या होला, उपचार नभएको होला, कतिको मृत्यु भयो होला, कतिको चाहिँ यहाँ डायग्नोसिस नभएको होला, त्यो हुन्छ है, त्यो जहाँ पनि त्यस्तो हुन्छ। तर हामीले पहिलाको तुलनामा नेपालले चाहिँ मुटु रोग उपचारको क्षेत्रमा फड्को मारेको छ र यो विदेशीहरूले पनि यो हाम्रा छिमेकी राष्ट्रहरू भनौँ न भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तानका हाम्रा मित्रहरूले पनि ए नेपालले त यो क्षेत्रमा खुब चाँडो डेभलप गरेछ। र अर्को कुरा जनशक्तिको कुरा पनि मुटु रोग विशेषज्ञ डिएम कार्डियोलोजी भन्छ, एमडी गरिसकेपछि हेर्नुहोस् मुटु रोग विशेषज्ञ हुनको लागि तपाईँले 6 वर्ष एमबिबिएस पढ्नु पर्यो, 3 वर्ष एमडी गर्नु पर्यो मेडिसिनमा, त्यसपछि फेरि 3 वर्ष डिएम, 12 वर्ष त लगातार पढ्नुपर्छ मुटु रोग विशेषज्ञ हुन हो। र त्यो पढाइ नेपालमा अहिले हुन्छ, विदेश जानु पर्दैन। हामीहरू पढ्ने बेला हाम्रो यहाँ केही हुँदै हुँदैन, सबै हामी विदेशमा गएर पढ्नु पर्थ्यो। अहिले नेपालमा प्रत्येक वर्ष 10 जना डिएम कार्डियोलोजिस्ट निक्लिरहेछ, प्रडक्सन भइरहेछ। भनेपछि जनशक्ति पनि तयार भएको छ, ठुल्ठुलो अस्पताल पनि आइरहेछ र अब त चाँडै नै मुटुको ट्रान्सप्लान्टेसन, मुटुलाई नै भनौँ न ट्रान्सप्लान्ट गर्ने भन्ने कुरो पनि अब प्लानमा छ अहिले। भनेपछि हामीले गर्व गरौँ र आशा के गरौँ त भन्दाखेरि सम्पूर्ण नेपालीहरूले मुटुको रोग लाग्दाखेरि उपचार गर्न यहीँ पाउन्।
ओके,
र अर्को मुख्य कुरो त हेर्नुहोस्, वर्षको रोगै नलागोस्, किन डाक्टर कहाँ जाने होइन, रोगै नलागोस्।
सकेसम्म त रोगै नलागोस् न, हामीले त्यो कुराहरूमा ध्यान दिनु पर्यो।
हामीले हाम्रो एउटा कुरा मैले के पनि भन्नुपर्छ भने हाम्रो सरकारले अझै पनि त्यो मैले सरकारलाई भन्छु के त भन्दाखेरि मुटुको उपचारको लागि भनेर हामीले यत्रो खर्च गरेका छौँ, यत्रो सहयोग गरेका छौँ, रोकथामको लागि खै त? रोकथामको लागि केही पनि छैन। हामीले अहिले पनि कुरा उठाइरहेको छौँ, ए बाबा मुटुको उपचारमा जति खर्च गरिन्छ त्यसको कम्तीमा पनि 10% मुटु रोगको रोकथाममा खर्च गर्नुपर्छ। त्यो भइरहेको स्थिति छैन। आशा गरौँ कि भविष्यमा त्यो
त्यो सकारात्मक सन्देश नै रह्यो, सकारात्मक पक्ष नै रह्यो। यहाँले धेरै त्यस्तो सन्दर्भहरू जोड्नु भएको छ। मुटुको उपचार पद्धतिको सन्दर्भमा नेपालमा धेरै त्यस्तो सकारात्मक प्रयासहरू पनि भएको छन्। हामी उत्साही हुनुपर्ने अवस्था नै छ भन्ने नै रह्यो। हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो। धेरै त्यस्तो मुटु रोगसँग जोडिएका धेरै प्रसङ्गहरू, धेरै विषयवस्तुहरू चाहिँ हाम्रो श्रोताहरूको बिचमा राखिदिनु भयो। अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, मैले अत्यन्तै व्यस्तताको बिचमा यहाँलाई आमन्त्रण गरेको थिएँ। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद। मलाई पनि आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद।
श्रोता, आजको सिधा कुरामा हामीले सन्दर्भ जोड्यौँ विशेष त मुटु रोग के हो, मुटु रोगको उपचार पद्धति कस्तो हो र यस रोग लाग्न नदिनको निम्ति हामीले के कुराहरूमा ध्यान दिने र नेपालमा मुटु रोगको उपचार पद्धति कस्तो रहेको छ भन्ने विषयमा बढी केन्द्रित भएर आजको सिधा संवाद, सिधा कुरामा हामीले संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाशराज रेग्मी। आजको सिधा कुरा यति नै। सिधा कुरा निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।